नवनियुक्त गृहमन्त्री सुधन गुरुङले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुने बताएका छन्। उनले प्रधानमन्त्रीको निर्देशन बमोजिम आयोगको प्रतिवेदन सार्वजनिक हुने बताए। त्यस्तै उनले भ्रष्टाचार प्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका छन्। शुक्रबार पद बहाली गरेपछि मन्त्रालयमा आयोजित स्वागत कार्यक्रममा मन्त्री गुरुङले सेवा प्रवाहलाई सहज बनाउँदै भ्रष्टाचार प्रति शून्य सहनशीलताको नीति अपनाउन निर्देशन दिएका छन्। भ्रष्टाचार गरेको पुष्टि भए कसैलाई नछोड्ने उनको चेतावनी रहेको छ। उनले आगामी 5 वर्ष देशको पक्षमा गम्भीर भएर काम गर्ने भन्दै यसमा सबैको सहयोग आवश्यक रहेको बताए। उनले आफू जनतालाई परिणाम दिने गरी काम गर्न मन्त्रालयको नेतृत्वमा आएको भन्दै एकद्वार प्रणालीबाट शीघ्र सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। आफू बोलेर भन्दा पनि कामबाट नतिजा देखाउने उनको भनाइरहेको छ। मन्त्री गुरुङले सरकारका निर्णय कार्यान्वयन गर्दिन भन्ने छुट कसैलाई नभएको बताए। अहिलेको परिवर्तन जेनजी युवाको बलिदानमा सम्भव भएको उल्लेख गरेका उनले युवाहरूको मागलाई वर्तमान सरकारले अघि बढाउने बताए। सेवा प्रवाहलाई मुख्य प्राथमिकतामा राखिएको छ। 1 2 3 वा क ख ग।